दर्शक महानुभावहरू, भोइस नेपालको यो विशेष लाइभ बहसमा तपाईँ सबैलाई हार्दिक स्वागत छ। देश र विश्व बिउजाउने भोइस नेपालको विश्वव्यापी अभियान जारी छ। सीके राउत तराईलाई विखण्डन गर्नुपर्छ, तराईलाई टुक्रा पार्नुपर्छ भन्ने सीके राउतसँग सरकारको 11 बुँदे समझदारी भएको छ। तर त्यो 11 बुँदेका दिन 11 बुँदे समझदारी हुन्छ, 26 तारिकका दिन त्यो समझदारी ब्रेक हुन्छ। र त्यही विषयमा लिएर देशदेखि प्रवाससम्म एक किसिमको चर्काचर्की हुँदै आइरहेको छ। र तपाईँलाई थाहा छ, सामाजिक सञ्जालको विरोध संसदमा पुग्यो र संसदमा पनि एक किसिमको बहस भयो। तर संसदभित्र गृहमन्त्रीले पनि स्पष्टीकरण दिनुभयो, त्यसै गरी बाहिर प्रधानमन्त्रीले पनि स्पष्टीकरण दिनुभयो र पूर्व प्रधानमन्त्री र नेकपाका अध्यक्ष समेत रहेका पुष्पकमल दाहालले पनि तपाईँको स्पष्टीकरण दिनुभयो। अलि उहाँले भन्नुभयो, त्यसलाई चाहिँ क्लियर गर्नुभयो, बचाउ गर्नुभयो भनौँ न। वाल्मीकिजी हुनुहुन्छ, बाल्मीकि यादव। तराई सीके राउत मात्रै होइन, बाल्मीकि यादव जस्ता राष्ट्रभक्तहरू पनि छन्। बाल्मीकि यादव एउटा यति ठुलो समूहको युवाको नेतृत्व गरिराख्नु भएको छ कि मैले तपाईँलाई केही महिना अगाडि मात्रै उहाँको भिडियो हालेको थिएँ, लाखौँले हेरेको थियो र उहाँले त्यही बेला पनि सीके राउत जस्ता तत्त्वहरू हुनु हुँदैन भनेर चेतावनी पनि दिनुभएको थियो। एकदम महत्त्वपूर्ण छ, तपाईँले हेर्दै हुनुहुन्छ, सबैको वाल वालसम्म पुगोस्। यो आजको विशेष महत्त्वपूर्ण एक्सक्लुजिभ टक हो। र म वाल्मीकिजी, तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त?
सर, म अहिले वीरगन्जमै छु।
वीरगन्ज, तपाईँलाई थाहा छ, तराईको वीरगन्जको एउटा रक्षक, एउटा वीरगन्जमा मात्रै होइन तराईको सम्पूर्ण भागको नेतृत्व गर्दै हुनुहुन्छ। र उहाँले के पनि भन्नुभएको कुरालाई म अलिकति उहाँ अगाडि बढ्नेछु, तर थोरै मैले यहाँ तपाईँलाई ब्रिफिङ गर्न चाहेँ, किनभनेदेखि पक्कै पनि उहाँ कस्तो व्यक्ति हो भन्ने जानकारी पनि तपाईँलाई हुनु आवश्यक छ। र उहाँले तराईको भूभाग रक्षा गर्न, तराईको भागलाई टुक्रा गर्ने जो कोही तत्त्वसँग पनि लड्नका लागि उहाँ स्ट्रङली आजको दिनमा तयार हुनुहुन्छ। र सीके राउत जस्ता व्यक्तित्वहरूले मात्रै होइन, जो कोही पनि मधेसलाई टुक्र्याउन चाहन्छ भने त्यस्ता व्यक्ति तराईमा बस्न चाहँदैन भनेर आवाज उठाउँदै आउनुभएका व्यक्तित्व बाल्मीकि यादवसँग। वाल्मीकिजी, तपाईँलाई यो कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
र सीके राउतसँग 11 बुँदे समझदारीलाई तराईमा अहिले कस्तो रूपमा लिइएको छ, त्यहाँको जनसङ्ख्याले, त्यहाँको भूभागमा हुनुहुन्छ अहिले तपाईँ, राम्रोसँग त्यहाँको एउटा नेतृत्व गरिराख्नु भएको छ, बताइदिनुहोस् त। यो तिहार पनि मनाउनु भयो त्यहाँ होइन, के त्यो टुक्रा गर्नकै लागि तिहार हो त, छुट्टै देश के हो भन्नु स्पष्ट एकदम स्ट्रङली भन्नुहोस् है। आज तपाईँले विश्वबाट हेरिराख्नु भएको छ।
सीके राउतजीको सम्बन्धमा म एक दुईवटा कुराहरू राख्न चाहन्छु।
हजुर।
र हाम्रो देशका नेतृत्वकर्ताहरूको बारेमा पनि म एक दुईवटा कुराहरू राख्न चाहन्छु।
हजुर।
यहाँ नेपालमा बस्ने हरेक भूभागमा, चाहे मधेस होस्, पहाड होस् या हिमाल होस्, जनताको अपेक्षा एकातिर छ भने नेताहरू अथवा आफूलाई राष्ट्रवादी बनाउँदा नेताहरूले त्यो कुराहरूलाई अर्कैतिर मोडिँदै लगिरहेछन्।
हजुर, लगिरहेछन्।
र
हजुर
अहिलेको समय यस्तो आइसकेको छ कि हामी सम्पूर्ण जात जाति वेशभूषा भएका मान्छेहरू आफ्नो देशको लागि एक ठाउँमा उभिनुपर्छ।
हजुर।
पहिलो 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 कुरा के हो भन्दाखेरि हाम्रो देशलाई अहिलेको स्थितिमा अहिलेको प्राथमिकता भनेको शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधार नै हो। र आजको युवाहरूलाई पनि चाहिने त्यही कुरा हो।
हजुर हजुर।
र यो देश विखण्डनको जुन कुराहरू विभिन्न कालखण्डहरूमा आइरहेछन् होइन, त्यसमा जहाँसम्म मलाई लाग्छ यो एउटा भ्रमित प्रोपगन्डाबाट कुनै एउटा आफ्नो दुष्प्रयास पुरा होस् भन्ने एउटा जुन एउटा समूहको जुन चाहना छ, त्यो तराईमा बसेका राष्ट्रभक्तहरूले त्यो सपना पुरा गर्न दिनेवाला छैनन् भन्ने कुरामा म पुरा विश्वस्त छु।
हजुर हजुर।
यो देशको माया, यो देशको माटोको सुगन्ध जति हिमाल र पहाडमा छ त्यति नै तराई मधेसमा पनि छ।
ठिक। हजुर
हामी भित्र पनि त्यो कुराहरू छन्। र म सीके राउतको सन्दर्भमा एउटै कुरा भन्न चाहन्छु। हेर्नुहोस्, तपाईँ विद्वान मान्छे, विद्वान मान्छेले गर्ने काम यो होइन। तपाईँ आउनुहोस्, देश विकास गर्नलाई तपाईँको योगदान के कस्तो हुन्छ त्यो दिनुहोस्। शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधारलाई प्राथमिकता राखेर तपाईँले के के गर्न सक्नुहुन्छ त्यो आफ्नो कुराहरूलाई तपाईँ अगाडि बढाउनुहोस्।
हजुर
यदि त्यो गर्न सक्नु भइरहेको छैन भने देशलाई द्वन्द्वतिर लाने बाटोमा चाहिँ आफूलाई अग्रसर नगर्नुहोस् भन्ने म यहाँबाट एउटा उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि मधेसका मान्छे र नेपाली मन र नेपाल राष्ट्रका जुनसुकै पनि भूभागमा भएका मान्छेहरूको चाहना चाहिँ यो होइन। हामी आफै धेरै पीडित भइसकेका छौँ, धेरै कालखण्डबाट हामी धेरै बुझ्यौँ र अहिलेको हजुर सर,
हजुर। र यो जस्तो यो अहिले बाल्मीकि सर, जस्तो अब तराईको भूभागमा सीके राउतको के ठुलो नै शक्ति हो र? तपाईँ त त्यहाँ हुनुहुन्छ, त्यो एउटा क्यामेरामा देखिन्छ नि, दुई चारजनाले हो हल्ला गरेर तिहारै मचाएको, र त्यो शक्तिलाई देख्ने बित्तिकै सरकार डराएर फ्री मधेसको त्यो जुन शब्दावली राखेको छ त्यो एग्रिमेन्टमै सिग्नेचर गरेर अब मूलधारको राजनीतिमा ल्याउने, उता चाहिँ तराईमा चाहिँ अझै फ्री मधेसकै ब्यानरले चाहिँ सीके राउतकै एजेन्डा चाहिँ त्यहाँ लागु हुने, यो के हो सर? यो अलिकति दोहोरो चरित्र देखियो नि, के हो खासमा है? यसलाई स्पष्ट पार्नुहोस् त। तपाईँ त्यही हुनुहुन्छ वीरगन्जमा, सबैले हेरिराख्नु भएपछि।
यो एउटा विचारबाट मान्छेलाई प्रभावित गरेर आफ्नो दुष्प्रयासहरूलाई
हजुर हजुर हजुर
समाहित गरेर आफ्नो सपना एउटा प्रयत्नहरू पुरा गर्ने एउटा प्रोपागान्डा मात्र हो। त्योभन्दा माथि म के पनि भन्न चाहन्न।
हजुर। यो एउटा चाहिँ
त्यस्तै छ भने मधेसको मान्छेको चाहना शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधार हो, होइन? त्यसको लागि तपाईँ लड्दै हुनुहुन्छ भने हामी पनि साथ दिन्छौँ। तर यो देश टुक्र्याएर र विभिन्न हेर्नुहोस्, हामी नेपालकै जियो पोलिटिक्सहरू हेऱ्यो भने, प्राचीनदेखि आयो भने त्यहाँ यदि हामी जान थाल्यौँ भने हामी धेरै गन्जागोलमा फस्न सक्छौँ सर।
हजुर हजुर
हेर्नुहोस्, हामीलाई अगाडि बढ्नु छ, हामी पछाडि फर्केर हेर्नु छ।
हजुर हजुर।
हामीलाई आफ्नो राष्ट्र प्यारो छ र यसैलाई हामीले सुन्दर र समृद्ध बनाउनु छ। हामी त्यतातिर लाग्ने हो र तपाईँ र हामी जस्तो युवा र लाखौँ हाम्रो देशका युवाहरूको चाहना पनि त्यही हो। हामीसँग सबै कुराहरू छन्, तर हामी यो सही दिशा र दशाहरू हामी निर्देशन गर्न नसकेर आज हामीले भोगिरहेको यो स्थिति हो। र त्यो
बाल्मीकि सर, हजुर बाल्मीकि सर, यदि सरकारले यो 11 बुँदे समझदारी गरेर एउटा किसिमको सीके राउतलाई चाहिँ सगरमाथामा पुर्याइहाल्नुभयो उहाँले, एकदम यसमा सबभन्दा बेनिफिटको लागि गयो भने सरकारलाई भन्दा पनि हाम्रा के अरे पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भन्दा पनि सबभन्दा ठुलो अलिकति बढी चाहिँ विश्वबाट सबैले अलिकति हेरेको विषयवस्तु भनेको सीके राउत, तर उहाँलाई त पर्सनली फाइदा भयो होइन।
यो हजुर
र यदि सरकारले तराईका भूभागमा अशिक्षा, स्वास्थ्य, रोजगारलाई चाहिँ ध्यान दिएर त्यहाँ राम्रो तरिकाले उगन्यो भने पक्कै पनि त्यहाँका जनताहरूले चाहेको त यही मात्रै हो नि होइन? योभन्दा अलि के फरक छ या देशै
नेपालकै चारैतिरको भूभागमा बसेका मान्छेहरूको अपेक्षा नै यही हो, चाहना नै यही हो,
अब त्यो अस्ति तिहार मनाउने त्यत्रो जो देखियो त्यहाँ एक किसिमको अवस्था देखियो होइन।
शिक्षा स्वास्थ्य
र तपाईँलाई यो 11 बुँदे कस्तो लाग्छ भन्नुहोस् त ल, तपाईँको विचारमा?
एउटा समूह त्यसलाई सम्पूर्ण मधेसको भावना नै हो भनेर भन्न सकिन्न, त्यो होइन, त्यो एउटा समूह हो।
त्यो एउटा
त्यसलाई त्यति म सबभन्दा पहिला एउटा क्वेसन के गर्न चाहन्छु भन्दाखेरि तपाईँ आदरणीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई एउटा प्रश्न चाहिँ गर्नुहोस्।
समूहलाई चाहिँ हजुर हजुर
यो पछाडिको यो पछाडिको नियत, नीति र बाटो चाहिँ के हो, तपाईँ स्पष्ट हामीलाई भन्नुहोस्। तपाईँ किन यसरी गर्नुभयो? तपाईँ सम्पूर्ण जनताले त्यहाँबाट उत्तर पाउनेछन्। यिनै आदरणीय प्रधानमन्त्री केपी शर्मा ओली भन्नु गर्ने हुन्थ्यो राष्ट्रघाती यो हो भनेर। अहिले सहमति गर्नु पछाडिको कारण के हामीले देख्नु परेन? सम्पूर्ण नेपालका जनताहरूले देख्नु परेन यो कुराहरू, बुझ्नु परेन, बुझाउनु पर्यो नि त। सहमति गरेर मात्रै हुन्छ, बुझाउनु पर्यो हामीले यो नियत र यो प्रसङ्गको लागि हामीले सहमति गरेको छौँ, यसले यो यो हुन्छ, हाम्रो राष्ट्रलाई यो यो कुरामा फाइदा हुन्छ। त्यसपछिको तपाईँले फेरि 2-3 दिन पछिको क्रियाकलाप नै तपाईँले हेर्नुभयो। यहाँ आएर त्यहाँ सहमति एउटा र त्यसपछि यहाँ आएर नियत एउटा, त्यो कुरा त तपाईँले देख्नुभयो नि त।
देख्यो, सबैले देख्यो। उहाँ आफै
सम्पूर्ण नेपाली जनताले देखेका छन्। सो म भन्छु सरकारको नियत पनि ठिक छैन, सरकारको नियत पनि ठिक छैन। म यहाँ
सरकारको नियत कस्तो हुनु पर्थ्यो बाल्मीकिजी आजको दिनमा? त्यो यो 24 तारिकको दिन, फागुन 24 तारिकमा जुन एग्रिमेन्ट भयो, जेलबाट निस्केको सिके राउतसँग झ्याप्पै अँगालो हालेर हाम्रो प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री गृहमन्त्रीले चाहिँ
सर हेर्नुहोस्, म लगायत यो देशका सम्पूर्ण युवा, त्यसमा तपाईँ होस् अथवा विभिन्न वर्गबाट सम्पूर्ण युवाहरूको क्वेसन त्यही नै छ।
हजुर
मेरो मनमा पनि क्वेसन त्यही नै छ। त्यसको सन्दर्भ चाहिँ के? त्यहाँ जुन एउटा नाटकीय रूपमा जुन एउटा देशलाई देखाउन खोज्यो, त्यो भन्नु त पर्यो नि त। हाम्रो राष्ट्रवादी नेताहरू त्यहाँ भन्नु पर्यो नि त, हामीले यो प्रायोजनको लागि उहाँलाई हामीले लिएर आएका छौँ र यसले हाम्रो यो यो कुराहरूमा राष्ट्रहित हुन्छ, उहाँले अब यो दिशामा काम गर्नुहुन्छ, उहाँले हाम्रा देशका युवाहरूको मर्मलाई बुझ्नुहुन्छ।
हजुर,
तपाईँ हाम्रो मर्म र देशको पुरै जति पनि युवा युवतीहरू छन् तिनीहरूको मर्म यो चाहिँ होइन जुन अस्ति नाटकीय रूपमा जुन भयो,
र यो एउटा नाटक हो।
यो अब बुझ्नै सकिरहेको छैन होइन। तर म यसलाई अहिले नाटककै संज्ञा दिन्छु, किनभने उहाँले स्पष्ट रूपमा
यो अब अहिले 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 हामी यादवजी होइन, अब तपाईँ म छु अहिले पक्कै पनि विश्वभरबाट सबैले हेरिराख्नु भएको छ, सबैले कमेन्ट पनि गरिराख्नु भएको छ।
प्रस्ट्याउनु पर्यो।
म सबैको कमेन्टलाई यहाँ रेस्पेक्ट अहिले सम्बोधन गर्न त सक्दिनँ, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर तराईको जनताको भावना विपरीत यो सहमति भएको जस्तो देखियो नि तपाईँको प्रतिक्रिया आउँदाखेरि त।
एसपी सर, तपाईँ मलाई एउटा क्वेसनको उत्तर दिनुहोस्, यो तराईको मात्र भावना हो, सम्पूर्ण देशको भावना विपरीत भएको छ?
हजुर, र सम्पूर्ण देशको भावना विपरीत फ्री मधेस भन्ने विषय आउला, ठिक छ त्यो होइन, तर जस्तो कि तराईकै भूभागमा पनि एउटा विद्वान नेतालाई हामी ल्याउँदैछु र राजनीतिको मूल धारमा उहाँलाई ल्याउन खोज्दैछु भन्ने चाहिँ बुझाए
मुद्दा के त एसपी सर, मुद्दा चाहिँ के त?
दुवैजना।
उहाँहरूले भन्नु पर्यो नि त, मुद्दा चाहिँ के त हामीले लिएर आउँदैछौँ, मुद्दा चाहिँ के? अब उहाँको मुद्दा त फ्री मधेस हो, अब त्यहाँबाट आइसकेपछि मुद्दा चाहिँ के त? अब मुद्दा त हुनु पर्यो नि। अब उहाँले यो मुद्दामा देशलाई अगाडि लिएर जानुहुन्छ भन्ने कुरा त स्पष्ट
बडो रोचक कुरा गर्नुभयो यादव सर तपाईँले होइन? हजुर
हुनु पर्यो। हेर्नुहोस्, म सम्पूर्ण देशका युवाहरूलाई म दुवै हात जोडेर म के आग्रह गर्न चाहन्छु, देश र विदेशमा भएका सम्पूर्ण मेरो दाजुभाइहरूलाई, कि अब हामीले रेसिजमको यो पाटोबाट बाहिर निस्किनुपर्छ। यसैको फाइदा तपाईँहरू बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ, त्यसको भावना, देशको माया होइन, तपाईँहरूले राम्ररी बुझ्नु भएको छ देशको माया भन्ने के हुन्छ होइन।
हजुर,
तर यो रेसिजमको चक्करमा जुन हाम्रो यथार्थ र मूलभूत जुन मुद्दाहरू हो नि, त्यहाँ हामी हराइरहेछौँ। कि के हामीलाई चाहिएको रेसिजम हो र? हामीलाई चाहिएको त्यो होइन कि हामीलाई चाहिएको जुन अस्ति अस्ति प्रचण्डज्यूले भन्नुहुन्थ्यो कि नयाँ नेपाल, कस्तो नयाँ नेपाल त, जहाँ यो रेसिजम होइन, विश्वसँग प्रतिस्पर्धा गर्ने, विश्व सामु आफूलाई उभ्याउने एउटा चमत्कारिक कदम हामी चाहिएको छ हामीलाई। र हामी सम्पूर्ण युवामा त्यति जोस छ, जागर छ, बुद्धि छ, आँट छ र हाम्रो इतिहास पनि छ। हामी त्यहाँसम्म पुग्न सक्छौँ।
बाल्मीकि सर, म अलिकति म तपाईँलाई अझै मलाई अलिकति चित्त बुझिरहेको छैन एउटा कुरामा।
हजुर हजुर
तपाईँ पक्कै पनि वीरगन्जमा हुनुहुन्छ,
हजुर सर।
कतै सिके राउतको एरिया हो र वरिपरि सिके राउतका सिआइडीहरू हुन सक्छन् या केही हतियारहरू तिर्स्याइएको छ कि आफूतिर भन्ने डरले खुलेर नबोल्नु भएको हो कि, यसलाई अलिकति तपाईँ खुलेर नबोलेको भन्ने कमेन्ट पनि आयो बडो अलि।
होइन होइन होइन, त्यस्तो केही पनि होइन सर।
हजुर हजुर,
मैले मेरो स्पष्ट भावना के हो भन्दाखेरि त्यो कुरा चर्चेमा नल्याउनुहोस् कि, चर्चामा ल्याउने यो विषय होइन। त्यति जति ठुलो तपाईँहरू यो कुराहरू सोध्दै हुनुहुन्छ त्यति ठुलो कुरै छैन यो, होइन, त्यति ठुलो कुरै छैन
भनेपछि यो एउटा सानो झुन्ड समूह हो, सानो ग्रुप हो, यसलाई इग्नोर मात्रै गर्नु पर्थ्यो।
यो। र अब स्पष्ट भइसक्यो। अब मधेसमा जुन उहाँ समूहमा लाग्नु भएको थियो त्यहाँ भएको मान्छेहरूको पनि भावनाहरू स्पष्ट भइसकेको छ कि सिके राउतले हामीलाई घनचक्कर गोल गोलमा घुमाइराखेको हो।
हजुर,
हाम्रो मुद्दा यो होइन, हाम्रो मुद्दा हाम्रो देश यही हो र हाम्रो देशको समस्या अघि मैले उल्लेख गरेको कुराहरू हो र हामी अब त्यतातिर लाग्नुपर्छ भन्ने भावना उहाँहरूमा पनि छ।
उहाँहरूमा त्यो भावना, यदि उहाँहरूमा त्यो भावना छ भने अस्ति जुन वीरगन्जमा देखियो नि स्वागत र्याली, यो के हो त आखिर?
यसलाई
त्यो के हो भनिदिनुहोस् त्यसलाई अलिकति, त्यसलाई के भन्न मिल्छ?
अस्तिको कहिलेको भन्नुभएको थियो सर? सरी मैले सुनिनँ।
26 तारिकको, 26 तारिक जस्तो 26 तारिकतिर सिके राउत जब अब 11 बुद्धि समझदारी भयो, उहाँ चाहिँ त्यहाँ वीर के अरे जनकपुर ल्यान्डिङ गरिसकेपछि, हजुर त्यो के हो त?
वीरगन्जमा
त्यो तिहार किन
मैले भने त सर होइन, यहाँ तपाईँले सिके राउतको भावनालाई सम्पूर्ण मधेस तराईका मान्छेको भावना भनेर जोड्न मिल्दैन। त्यो एउटा समूहको भावना हो र त्यो प्रति जिम्मेवार सरकार हुनु पर्थ्यो। सरकार
भएन?
सहमति भयो।
यदि मधेस फ्री हुनुपर्छ भनेर त्यहाँ खुल्लेआम तपाईँको प्रदर्शन भयो भने त्यसलाई तपाईँ रोक्न सक्ने क्षमता छ कि छैन आज दिनमा?
यस्तो
त्यो
फ्री मधेसको जहाँसम्म कुरा छ, फ्री मधेसको कुरा छ, स्वतन्त्रताको कुरा छ। जब मान्छे एउटा घरमा भएर त्यो घरको सबै व्यक्ति समान हुन् त्यो भावना आउँदैन, त्यो बेला उठ्ने कुरा यो हो स्पष्ट रूपमा, होइन। तर मलाई जहाँसम्म लाग्छ सिके राउतजीले जुन कुराहरू उठाउनु भएको छ नि, त्यसको समर्थन यहाँ मधेसमा त्यो एउटा समूह मात्रै हो उहाँहरूको, र त्यसलाई कृपया गरेर म हात जोडेर भन्छु त्यो सम्पूर्ण मधेसको भावना हो भनेर तपाईँहरू चाहिँ नलिदिनुहोस्। हो, केही समस्याहरू हाम्रो छन् तराईमा त
यादवजी, जस्तो यादवजी, अब गम्भीर रूपले सोच्नुपर्ने अवस्था र अलिकति भए पनि डराउनु पर्ने अवस्था त देखियो नि। जस्तो अब तपाईँहरू भन्नुहुन्छ यो सामान्य झुन्ड हो, समूह हो, र यसलाई इग्नोर गर्नु पर्थ्यो भन्ने तपाईँको बुझाइ छ। फ्री मधेसका लागि युएनमा दर्ता भएको छ नि, तपाईँलाई थाहा छ कि छैन यो कुरा पनि?
छ, थाहा छ।
अनि यो यस्तो कुराहरू प्र्याक्टिस गर्ने व्यक्ति देशभित्र खुल्लेआम हिँड्न पाउने, नेपालका पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीले बीचमा भव्य स्वागत गरेर एग्रिमेन्ट गर्ने, तपाईँ यो कुरालाई त नेग्लिजेन्स गर्ने, यसलाई त उ गर्न सक्ने एउटा किसिमको शक्ति छ त तपाईँसँग।
यतातिरबाट पनि सुन्नुहोस्, यतातिरबाट पनि सर होइन, म यो दृष्टिकोणलाई अर्कोतिर म तर्स्याउन खोजेँ है, तेर्स्याउन खोजेँ।
हजुर हजुर हजुर
यदि यस्तो भएको छ भने सरकार र हाम्रो यस इन्टेलिजेन्सहरू कतिका लाचार छन् भन्ने कुरा तपाईँ बुझ्नुहोस् त। हामी कुन ठाउँमा यहाँ बसिरहेछौँ, यत्तिका कुराहरू भयो र हामीले त्यसलाई सम्बोधन गर्न सकेनौँ, त्यसलाई ठाउँमा लिएर आउन सकेनौँ, समयमा यो गलत हो भनेर भन्न सकेनौँ, यो किन यसरी भइरहेछ त्यो बेलामा हामीले रोक्न सकेनौँ, अथवा यसको प्रायोजन तपाईँले किन गर्नुभएको, यो के को लागि हो? तपाईँ सोच्नुहोस् हामी कहाँ छौँ, हामी कस्तो देशमा छौँ, यहाँ हाम्रा सरकार र इन्टेलिजेन्स कति लाचार छ, कति लाचार छ, तपाईँ सोच्नुहोस्। म त के भन्छु भन्दाखेरि हाम्रो विदेशमा जति पनि युवा दाजुभाइहरू बस्नु भएको छ नि, अब यस्ता कुराहरूमा हामीले सहने होइन।
हजुर,
यो नेता भनाउँदा राष्ट्रवादी नेताहरूको कुराहरूमा हामी आउने नै होइन। यो स्पष्ट धारणा राख्ने हो। तपाईँले रिजल्ट ओरिएन्टेड काम के गर्न गइराख्नु भएको छ र कति तपाईँको रिजल्ट आयो, हाम्रो ध्यान त्यहाँ हुनुपर्ने हो। यहाँ देशमा विभिन्न बहानामा रेसिजमको बहाना, हाम्रो देशमा विभिन्न संस्कृतिहरू, भेष भाषा भूषाहरू छैनन् भन्नुहोस् त तपाईँ। आसानीले ब्रेक गर्न सकिन्छ, आसानी एकदम इजिली हामीले त्यसलाई ब्रेक गर्न सक्छौँ। यो किन भइरहेछ भन्दाखेरि तपाईँ र हामी एकजुट नभएर, मेरो मुद्दा त्यहाँनिर छ। यो विभिन्न जति पनि चलखेलहरू देशमा भइरहेछन् सर, हेर्नुहोस् है, जति पनि चलखेलहरू भइरहेछन् यो हाम्रो असमझदारीले गर्दाखेरि भइरहेछ। हामी स्पष्ट धारणा लिएर हाम्रो अगाडिका नेताहरूलाई खबरदारी समयमा गरिदिएको भए सायद हामी यो स्थितिमा हुँदैन थियो। सीके राउत त एउटा सानो इस्यु हुन्, यस्ता हजार इस्युहरू छन् सर, लाखौँ इस्युहरू छन् देशमा। हामी यहाँ बसेर कतिका फ्रस्ट्रेट युवाहरू छन्, त्यो कुराहरू मलाई सोध्नुहोस्, म भन्छु। मास्टर्स पिएचडी गरेका साथीहरू, आफूसँग स्किल भएका साथीहरू पनि कुनै पनि ठाउँ पाइरहेको छैन।
भन्नुहोस् त के? हजुर।
नातावाद, कृपावाद त्यतिकै हामी छ। हामी नयाँ नेपाल नयाँ नेपाल भन्छौँ, लोकतन्त्र आयो रे, गणतन्त्र आयो रे। अब त मलाई लाग्छ केही समयपछि अब यो संविधान पनि खारेज गर्नुपर्छ भन्ने भावना यिनै नेताहरूले दिन्छन्। अनि भोलि पर्सि हामीले के गर्ने त भन्नुहोस् त तपाईँ? भोलि पर्सि हामीले के गर्ने? जिन्दगीभर लडिराख्ने? हामीहरू नेताहरूको लागि के पो गरेका छैनौँ भन्नुहोस् त? 2007 सालदेखि अहिलेसम्म 10-10 वर्षको अन्तरालमा के लडिराख्ने हो, फ्लक्चुएट भइराख्ने हो राजनीति? अनि हामी रिजल्ट कहिले पाउने त हामी? सीके राउत एउटा सानो इस्यु हुन्छ, यो कुराहरूलाई हामी राम्ररी बुझौँ। सीके राउत जस्ता हामी सानो हौँ, हामीले यदि कुनै कुरा तपाईँको असन्तुष्टिलाई मैले यदि समयमै सम्बोधन गरिनँ भने र तपाईँलाई ध्यान पनि दिइरहेको छैन भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ। हो, त्यही रिजल्ट हो अहिले सीके राउत। र म उहाँलाई र उहाँको सोचलाई मधेस र मधेसका जनताहरू समर्थन गर्दैनन् भन्ने कुरा म तपाईँलाई यहीबाट भन्न चाहन्छु। हामी नेपाली हो, हामी एकजुट छौँ। तपाईँको मर्म पनि त्यही हो, शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधार। मधेसका जनताहरूको पनि त्यही नै हुन्, शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधार। हिमालका मान्छेहरूको पनि भावनाहरू त्यही हुन्, शिक्षा, स्वास्थ्य र रोजगार।
र
योभन्दा बाहिर हाम्रो यो ट्र्याकहरू जानु भएन कि सर, हाम्रो मुद्दाहरू जानु भएन। अहिलेको आवश्यकता त्यही नै हो। हाम्रो इन्टेलिजेन्सहरू कतिको कमजोर छन् तपाईँ सोच्नु न। अब तपाईँले नै भनेको अघिको प्रश्नहरू सोध्नु भएको थियो, त्यही प्रश्नमा हाम्रो सरकार र हाम्रो इन्टेलिजेन्सहरू, हाम्रो सेक्युरिटीहरू कतिको लाचार छन्।
भनेपछि तराईमा जति पनि हाम्रो सुरक्षा अङ्गहरू खटाइन्छन् उहाँहरूको नेग्लिजेन्स देखियो।
तराई मात्र होइन सर, यहाँ त समस्या के छ भन्दाखेरि देशको सुरक्षा यहाँको सुरक्षा कर्मीले होइन, यहाँको जनताहरूले गर्छन्।
हजुर
आफ्नो व्यवस्थाहरू सरकारले गर्दैन, जनताहरूले आफै गरिरहेछन्। यो कुरा तपाईँले मान्नुपर्छ सर।
देश लाचार छ कि यहाँ सिस्टम छैन।
त्यसकै फाइदा सीके राउतले लियो आज।
यस, त्यो त एउटा इक्जाम्पल मात्रै हो। यस्तै रवैया रह्यो भने, यस्तै प्रवृत्ति रह्यो भने हेर्नुहोस् फाटो फाटो, किनभने तपाईँ हामी कमजोर छौँ, तपाईँ र हामी मिलेको छैनौँ, सानो कुरामा तपाईँ र म झगडा गर्छौँ। विदेशी शक्तिहरू छन् नि त, उनीहरूको पनि आफ्नो केही स्वार्थहरू होला नि त। तपाईँ र म एक ठाउँमा भएन भने, तपाईँ र मेरो भावना एक भएन भने त्यो त अवश्य सफल हुनेछ। त्यो कुराहरू म स्पष्ट गर्न चाहन्छु तपाईँले। हामी त्यतातिर हेरौँ कि सीके राउत सीके राउत भन्ने भन्दा पनि हामी त्यतातिर हेरौँ, म त्यतातिर जोड दिन चाहन्छु।
र अब भनेपछि यो जुन यो सरकारले चालेको सरकारको नेग्लिजेन्स पनि देखियो होइन, सरकारको नेग्लिजेन्स पनि देखियो र तराईमा चाहिँ जस्तो किसिमको हो हल्ला अहिले चलेको छ देश र विदेशमा, त्यो पटक्कै होइन
छैन
छैन भने जनताले त्यहाँ सीके राउतलाई समर्थन गरेको छैन।
हामी, सुन्नुहोस् सर, स्पष्ट कुरा हो, तपाईँ हामी एक ठाउँमा उभौँ, यी एउटा साना कुरा हुन्।
हजुर।
यदि हामी एक ठाउँमा आउन सकेनौँ भने, हाम्रो भावनाहरू एक ठाउँमा हुन सकेन भने, हाम्रो मुद्दा एउटा हुन सकेन भने यस्ता विभिन्न तथ्यहरू बाजी मार्छन्। म देशको सवालमा यो कुरा गरिरहेको छु, म कुनै एउटा भूभागको कुरै गर्दिनँ। मेरो देश भनेको हिमालदेखि लिएर मधेससम्म हो। म सम्पूर्ण मबाट के
अनि रेशम चौधरी अहिले आजीवन कैद भनौँ, उहाँ सजाय पाउनु भएको छ होइन टिकापुर घटनालाई लिएर। तराईका नेतृत्वहरू किन सरकारबाट बाहिरिए? तपाईँलाई के लाग्छ त्यहाँ त्यो उपयुक्त छ त्यो डिसिजन, या उहाँले चाहिँ सिकेर के अरे रेशम चौधरीलाई सपोर्ट गर्नुको कारण के लाग्छ तपाईँलाई?
अहिले सुन,
कि त्यो हजुर यो विषयमा चाहिँ अलिकति तपाईँको धारणा।
अब म के धारणा दिन चाहन्छु भन्दाखेरि सर हेर्नुहोस्, देशमा नेताहरूका नियत, चाहे त्यो जुनसुकै पार्टीका हुन्, नियत सफा छैन।
हजुर।
यदि चुनावभन्दा अगाडि नै टिकापुर घटना भएको हो, त्यो हामी सबैलाई थाहा छ।
हजुर।
चुनाव, स्थानीय चुनाव, एमपी र अरू चुनावहरू त्यसपछि भएका हुन् होइन। यही नेताहरूले सहमति गरेर यही संविधानले उहाँलाई चुनाव किन लड्न दियो त? उहाँलाई चुनाव, मैले प्रश्न गर्न खोजेको के हो भन्दाखेरि मैले कसैलाई समर्थन पनि गरेको होइन, म कसैको विरोध गरेको पनि होइन यो कुरामा। तर मेरो प्रश्न के हो भन्दाखेरि तपाईँहरू जनतालाई कतिको मूर्ख बनाउने भने, पटक पटक मूर्ख बनाउने। यदि त्यो घटना थियो भने त्यहाँ सबैजना सबै राष्ट्रभक्त भनिने नेताहरू एकसाथ हुनुपर्थ्यो। चुनाव लडेर आएको मान्छे फेरि शपथ पो यही सरकारले खुवाएको होइन ल्याएर। तपाईँ भन्नुहोस् न एसबी सर, हामीले त्यो कुरामा बोल्नुपर्छ कि यहाँ जतिसुकै जे गर्दा पनि हुने, हामीलाई जति मूर्ख बनाउँदा पनि हुने, हामी दुई चार दिन या दिमागमा राख्छौँ अनि त्यसपछि बिर्सिन्छौँ। हाम्रो अधिकारको कुरा हो, हामी संवेदनशील हुनुपर्छ, हामी एकदम संवेदनशील हुनुपर्छ सर। यो मैले पद्धतिप्रति प्रश्न उठाएको हो।
हजुर।
यो पद्धति ठिक भएन भने यस्ता धेरै कुराहरू हेर्नुहोस्, यो मधेसको मात्र समस्या होइन, पहाडमा पनि छ, हिमालमा पनि छ। हेर्नुहोस्, शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधार हिमालमा पनि छ, पहाडमा पनि छ, मधेसमा पनि छ। हामी यतातिर ध्यान किन दिँदैनौँ भने देशकै जाति हिसाबले देशलाई समृद्ध हामीले बनाउन सक्।
फ्री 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 पहाड फ्री हिमाल भनेर त कसैले उठाएको छैन नि त।
हजुर हजुर सर,
फ्री पहाड फ्री हिमाल भनेर त कसैले उठाएको छैन। अब आफै भन्नुहोस् न त, वीरगन्जमा बसेर बोल्दै हुनुहोस् अहिले।
यही सुन्न, यही प्रश्नहरू मलाई अचम्म लाग्छ। सबैले छातीमा हात राखेर यी कुराहरू समीक्षा गरेको भए, हेर्नु यहाँ जति पनि राजनीतिक घटनाक्रमहरू हुन्छ नि, तपाईँ पनि पत्रकारिता गर्दै हुनुहुन्छ धेरै दिनदेखि यस विषय होइन, र अरू पत्रकार साथीहरू पनि हुनुहुन्छ जुन यसको बारेमा स्टडी गर्नुभएको छ।
हजुर।
यहाँ त भ्रमै भ्रमै भ्रमको यति धेरै खेती भइरहेको छ नेपालमा। मूल मुद्दा छोडेर हामी कहाँ कहाँ भट्किरहेछौँ भनेर।
हजुर,
फ्री मधेस समस्याको समाधान हो भन्नुहोस् त,
समस्याको समाधान होइन, समस्याको समाधान होइन भने
अथवा मधेस, म यसको विरोध गर्छु। म मेरो पर्सनल भावना तपाईँ भन्नुभयो भने म यसको विरोध गर्छु। म मेरो राष्ट्र, मेरो देश र मेरो देशको माटो, म यही जन्मेको छु र म यही मर्छु र मलाई मेरो ज्यानभन्दा प्यारो छ यो मेरो माटो, र यसको लागि जे जति जे गर्नुपर्छ म गर्छु। हेर्नुहोस्, मेरो अनुहारले पनि, मेरो हावभावले पनि तपाईँलाई यो मुद्दामा मैले बोलिराख्दा मैले कुन भावले बोलिरहेको छु तपाईँले स्पष्टै स्पर्श गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यही भएर एसबी सर म के भन्छु भन्दाखेरि हाम्रो समस्या भने त्यता होइनन्, होइन? हाम्रो समस्याहरू हाम्रो युवा र हाम्रो देशभक्त जति पनि साथीहरू छन्, हाम्रो समस्या भनेको यो हो। हामीले यतातिर ध्यान दिने हो भने ठ्याक्क ठाउँमा सबै नेताहरू आउँछन्। हेर्नुहोस्, हामी यहाँ हामी संवेदनशील हुँदैनौँ। एक दिन दुई दिन या त सिकेर आउँछ, सिकेर आउँछ, सिकेर आउँछ, यस्तो त्यस्तो मनमा मेरो पनि लाग्छ, तपाईँको पनि लाग्छ, साथीहरूको लाग्छ, तर 10 दिनपछि हामी बिर्सिन्छौँ।
होइन। अब तराईबाट, तराईको भूभागबाट जति पनि चुनावहरू भए त्यहाँबाट नेताजीहरू केन्द्रसम्म नआएको भन्ने चाहिँ त्यो गलत साबित हुन्छ।
टिकापुर
हेर्नुहोस् है, त्यहाँ जनताले भावना बोकेर, जनताले आशा बोकेर त्यहाँबाट नेतृत्वहरूलाई जिताउनु भएको छ। उहाँ उप प्रधानमन्त्रीसम्म त्यहाँका अधिकांश व्यक्तिहरू हुनुभएको छ, त्यो तपाईँलाई थाहा छ। किन हुँदैन विकास त्यहाँ? अनि त्यो कुरा कसलाई दोष दिने भन्नुहोस् त? अब हिमालको मान्छे आएर त्यहाँ चुनाव लड्ने कुरो आएन, त्यहीँ तराईबाटै हो।
होइन, त्यस्तो होइन, हेर्नुहोस् कुरा तपाईँ त्यो कुरा भन्नुभयो भने तराई मधेसले सबैलाई अपनाएको छ, सबैलाई अपनाएको छ।
कसरी कसरी कस्तो नेतृत्वलाई त्यहाँको व्यक्तित्व? हजुर हजुर, यो हजुर
यहाँ तपाईँ हिमालबाट पनि यहाँ बसाइसराई गरेको मान्छेहरूलाई हामीले स्वीकारेको छौँ, होइन?
हजुर
त्यो सन्दर्भमा कतै पनि मान्दिनँ, मधेसले सबैलाई अपनत्व गरेको छ, होइन? यहाँबाट त्यहाँहरू जित्नु पनि भएको छ। मेरो मूलभूत प्रश्न के हो भन्दाखेरि हाम्रा नेताहरू जनतामाझ जाँदाखेरि मेनिफेस्टोमा एउटा कुरा लिएर जाने, एउटा कुरा भन्ने, तर कार्यान्वयन गर्ने बेलामा फेरि अर्को पारा देखाइदिने। यहाँ छ उल्झन के समस्या तपाईँ हामीमा छैन, समस्या जनताहरूमा छँदै छैन। त्यो त तराईको मान्छे हो, त्यो तराईको समस्या अथवा मधेसको अथवा के अरे पहाड अथवा हिमालको त्यो समस्या हामी बिच छँदै छैन कि त्यो समस्या भनेको नेताहरूमा छ।
त्यस
तपाईँ यति कुरा बुझ्नुहोस्।
भनेपछि सीके राउत पनि यदि मूलधारको राजनीतिमा गयो भने उहाँ पनि उप प्रधानमन्त्री पट्काएपछि जनताको माग बिर्सिनुहुन्छ र त्यही होस् एउटा भर्याङ मात्रै बनाएको हो।
देखिनु भयो नि त। ल, एउटा साधारण रूपमा म तपाईँलाई भन्छु, यदि उहाँले फ्री मधेसको एउटा साधारण रूपमा होइन, फ्री मधेसको कुराहरू लिएर यदि उहाँले यदि त्यो प्रायोजनले उठ्नु भएको छ भने उहाँले सहमति नगर्नुपर्ने हो, तर केही न केही स्वार्थ त्यसमा लुकेको होला उहाँको।
हजुर
एउटा साधारण मैले कुरा मात्र गरेको। त्यसै गरी तपाईँले भनेको कुरा भोलि नहोला भनेर म कसरी भन्न सक्छु त? अहिलेको परिवेशमा तपाईँ हेर्नुहोस्, सङ्घीय समाजवादी फोरम सरकारमा छ, राजपा पनि सरकारलाई समर्थन गरेकै छ। उहाँहरूले भन्नुभएको कुराहरू यो भएन, त्यो भएन, संविधान संशोधन भएन, दुनियाँदान भएन भनेर झाल बजाउने अहिले सरकारमा हुनुहुन्छ। फेरि अब चुनाव हुनुभन्दा एक वर्ष अगाडि ठ्याक्क सरकारबाट हट्नुहुन्छ, फेरि तराई झर्नुहुन्छ, फेरि झाल पिट्नु हुन्छ, मेरो माग हाम्रो माग पुरा भएन, फेरि चुनाव हुन्छ, फेरि सरकारमा जाने, चुप लाएर बस्ने।
हजुर,
भनेपछि यो त्रुटि र यो गल्ती हामीमा छ कि हामी जनतामा छ। यो कुराहरू बुझ्नुपर्छ। जबसम्म बुझेनौँ यिनीहरूको चलिरहन्छ।
तपाईँ जस्तो पढेका युवाहरू, मास्टर्स डिग्री पिएचडी गरेका तमाम युवाहरू छन्, खाली छन् भन्नुभयो। एउटा बुझाउन आफ्नो आफ्नो त्यहाँको समुदायमा बुझाउन र त्यो बुझाउनका लागि एवेरनेस प्रोग्रामहरू लन्च गर्छन् कि गर्दैन, त्यतातिर किन ध्यान जाँदैन? विभिन्न आइएनजिओ एनजिओहरू पनि त्यहाँ प्रवेश गरेकै छन्। सबै स्वार्थ सेल्फिसनेस मात्रै देखियो त यहाँ बडो एकदम ठुलो।
एकदम एकदम तपाईँले नि मेरो एकदम एकदम मेरो प्रश्न तपाईँले उठाइदिनु भएको छ अहिले होइन, त्यो सन्दर्भमा म कुरा गर्न चाहन्छु, त्यसमा पनि स्वार्थ छ। यति धेरै आइएनजिओ एनजिओहरू हाम्रो देशको समृद्धिको लागि विभिन्न भागमा खटेका छन् भने खै एउटा पनि इम्प्रुभमेन्ट आउनु पर्दैन भने मलाई त कहिलेकाहीँ यो कुराहरू सोचेर अचम्म लाग्छ।
हजुर
तपाईँ सेनिटेसनको नाममा कुनै प्रोग्राम, अवेरनेस प्रोग्रामहरू यदि तपाईँ चलाउँदै हुनुहुन्छ कुनै गाउँमा, सेनिटेसन चलाउने र त्यहाँ गएर हात धुनलाई यदि म साबुन पानीले यसरी हात धुनुपर्छ भनेर म सिकाइरहेको छु भने त्यसमा तपाईँको कति जग्गा छ, ट्र्याक्टर छ कि छैन, यो छ कि छैन भनेर सोध्नुको कारण चाहिँ के?
हजुर
त्यो त लिनु जरुरी छैन। आयो सेनिटेसन ल यसरी गर्नुपर्छ भनेर सिकायो अनि गयो, त्यति गर्दा हुन्थ्यो। हेर्नुहोस्, धेरै त्रुटिहरू छ। यदि स्थिर भएर शान्त दिमागले हामीले सोच्यौँ भने हामी धेरै अप्ठ्यारोमा छौँ सर, हामी जेरोमा छौँ र अहिले पनि हामी सम्हालेर आफ्नो देशप्रति छातीमा हात राखेर ल म आफ्नो देशप्रति कति घन्टा म सिरियस छु, त्यो कुराहरू चाहिँ अहिले सोच्यौँ भने अनि मात्र केही वर्षमा हामी समृद्धिको एउटा चुट्किलोहरूमा हामी उक्लिन सक्छौँ, नत्र भने धेरै गाह्रो छ। प्रतिस्पर्धाको दुनियाँ छ, सबै देशहरू आफ्नै स्वार्थमा छन्, हामीसँग भएको सबै कुराहरू छन्, हिमाल छ, पहाड छ, तराई छ, पानी छ, जडीबुटी छ। यहाँ त नेताहरूलाई सोध्नुहोस् न, मेरो देशमा के के छ थाहा छैन। अरू देशको राजदूतहरूले भन्दैला हाम्रो देशमा के के छ, तर हाम्रो देशको नेताहरू हाम्रो देशमा के के छ भन्ने कुरा सोध्नुभयो भने थाहा छैन। यो फल्ट तपाईँ हाम्रो,
ठिक छ, फल त होला, देश टुक्र्याउनै पर्छ भन्ने अभिव्यक्ति त चाहिँ ठिक होइन नि, त्यो आन्दोलन ठिक होइन नि, त्यो नारा ठिक होइन नि, त्यो झन्डा त्यो ठिक होइन नि, त्यसको विरोध गर्नु न यादव सर।
हामीले त्यस्ता नेताहरू चुन्यौँ। यसलाई यो हामी सुन्नुहोस्, यसले यसको एकदम म विरोध होइन,
आजको दिनमा तपाईँ हाँसिरहनु भएको छ, त्यसले चाहिँ यहाँ धेरै मान्छेहरूले मलाई प्रश्न पनि गरिरहेका छन्, यादव सर हाँस्नुको रहस्य के हो भन्ने।
म यसको सुन्नुहोस्, म हाँस्नुको रहस्य म तपाईँलाई भन्छु, यो एकदम हल्का कुरा हो। सीके राउत जस्ता सोच भएका मान्छेहरू र जस्तो देश टुक्र्याउँछु भन्ने जुन सन्दर्भ लिएर हिँडेका मान्छेहरू कहिले पनि त्यसमा सफल हुँदैन, त्यो मलाई थाहा छ।
हजुर, त्यस देश टुक्र्याउनेहरूलाई के गर्नु छ ल भन्नुहोस् त? यदि टुक्र्याउनेहरूलाई के गर्नुपर्छ, कस्तो कारबाही गर्नुहुन्छ तपाईँ आफ्नै नेतृत्वमा तराईमा वीरगन्जबाट? र सिधा भन्नुहोस्।
हामी सबै जनताहरूले, हामी सबै जनता, हेर्नुहोस्, यो देश एउटा मधेसको मात्र होइन, यो पहाड हिमालको, र यदि पहाडमा केही समस्या भइरहेछ भने त्यसको जिम्मेवार म पनि छु, म अगाडि आउनुपर्छ।
हजुर,
त्यसै गरी यदि मधेसमा त्यस्ता समस्याहरू आइरहेछन् भने
आयो भने के गर्नु छ ल तपाईँको नेतृत्वमा के हुन्छ
हामी सबैजना एकजुट भएर यिनीहरूको भण्डाफोर गर्दै
भएर कसरी भण्डाफोर गर्नुहुन्छ? उहाँहरूसँग अत्याधिक हात हतियार छन्, बुलेट प्रुफ त्यो ज्याकेट त देख्नुभयो।
हाम्रो सरकार के गरिरहेछ भनेपछि म एउटा साधारण जनता, मधेसको जनताले म आफ्नो सरकारलाई भन्छु, हामी एकदम त्राइमाम स्थितिमा छौँ। खै त सरकार, राष्ट्रवादी सरकार खै?
भनेपछि तपाईँ यदि सीके राउतले विखण्डनको नारा उठायो, अझै त्यहाँ स्पष्ट रूपले चाहिँ फ्री मधेसकै मात्रै आन्दोलन गर्यो भने तपाईँ बन्दुक उठाउन तयार हुनुहुन्छ?
कडा रूपमा प्रस्तुत हुनुपर्छ, कडा रूपमा।
कडा रूपमा तपाईँ प्रस्तुत हुनुहुन्छ कि होइन? उहाँ कडा रूपमा प्रस्तुत भयो भने तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भन्नु न, तपाईँको नेतृत्वमा छ तराईमा युवा।
म एकदम तयार छु सर। म एकदम यो कुरालाई मैले धेरै हल्का लिएको छु सर, त्यही भएर म हाँसिरहेको छु। म आम श्रोतालाई पनि यो कुराहरू दुवै हात जोडेर म के भन्न चाहन्छु भन्दाखेरि यसलाई ठुलो इस्युको रूपमा नलिनुहोस्, हामी जिम्मेवार हौँ होइन, यस्ता तत्त्वहरूलाई चर्चामा नलिएर आउँ,
हजुर, चर्चामा ल्याउनु हुन्न, तर यदि रुल ब्रेक गरेर, नियम ब्रेक गरेर कानुन विपरीत गयो भने सीके राउतजी जस्ता व्यक्तित्वहरूलाई चाहिँ ठेगान लाउन तपाईँ तयार हुनुहुन्छ भन्नुहोस् है।
आफै विलोप भएर।
क्लियर विश्वबाट तपाईँले हेरिराख्नु भएको छ यादवजी, आज क्लियर भन्नुहोस्।
एकदम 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 त्यसको म विरोध, एकदम म त्यसको विरोध गर्छु। उहाँ यदि शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधारको मुद्दा लिएर आउनुहुन्छ भने सम्पूर्ण नेपाली हामीहरू,
तपाईँलाई सबले सहयोग गर्नेछन् आज, तपाईँको पछाडि 3 करोड नेपाली छन् यादवजी, तपाईँ स्ट्रङली बोल्नुहोस् है, नडराउनुहोस्।
हेर्नुहोस् सर, होइन होइन, एक
तपाईँ के डराउनु भएको हो सीके राउतसँग?
म डराएको भए यो मेरो स्पर्श तपाईँ हेरिराख्नु भइरहेछ, सम्पूर्ण जनताहरू हेर्नु भइरहेछ। तपाईँ म के भन्न चाहिरहेको छु भन्दाखेरि यो कुरालाई तपाईँहरू ह्युज नबनाउनुहोस् कि, तिलको ताड नबनाउनुहोस् तपाईँहरू।
हजुर
यो एकदम हामीले अब भनौँ न यसलाई बढी चर्चामा नलिएर यो केही पनि होइन। देश कसैले टुक्राएर टुक्रिनेवाला छैन,
हजुर
देश कसैले टुक्राएर टुक्रिनेवाला छैन। हो, सम्पूर्ण भूभागहरूमा केही असन्तुष्टिहरू छन्, त्यो तपाईँलाई थाहा छ। म एउटै कुरा जहिले पनि जोड दिन्छु आफ्नो कुराहरूमा, शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधार यी इस्यु हुन्, बाँकी केही पनि इस्यु होइन।
हजुर। र हामी यादवजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ।
सबैलाई चाहिएको त्यही हो।
अन्तिममा हिमाल पहाड र तराईका सम्पूर्ण नेपालीहरूलाई विश्वस्त हुने गरी प्रतिक्रिया दिनुहोस्। यो विखण्डनकारी जुन मुद्दा उठेको छ, यो चाहिँ यसलाई चाहिँ कसरी हुन्छ दबाउन, यसलाई चाहिँ माथि, योभन्दा माथि नजानको लागि हाम्रो यस्तो किसिमको भूमिका छ, यस्तो किसिमको तयारी छ, यस्तो योजना छ भनेर स्पष्ट पारिदिनु त जाँदा जाँदै।
म मेरो देशको सम्पूर्ण आम दिदीभाइ, दाजुभाइ दिदीबहिनीहरूमा, राष्ट्रभक्त युवाहरूमा बढी म जोड दिन चाहन्छु, राष्ट्रभक्त।
हजुर
अब हामी चाहिँ जाग्नै पर्ने परिस्थिति आइसकेको छ। अब हामी सुतेर हुँदैन। हाम्रो राष्ट्रप्रति कम्तीमा हामी जिम्मेवार हुन जरुरी छ र यस्ता तत्त्वहरूलाई अब सहन जरुरी छैन। हामी सहनु हुँदैन। हामी आफ्नो देशप्रति जिम्मेवार हुनुपर्छ र आफ्नो ठाउँबाट जिम्मेवार हुनुपर्छ र विखण्डन हामीलाई सह्य छैन, हामीलाई सह्य छैन, हामीले यो कुरा सहन सक्दैनौँ।
हजुर। र फ्री मधेसको त्यो फ्री मधेसको झन्डा ब्यानर तपाईँको अगाडि देख्यो भने त्यसलाई च्यातिदिनुहुन्छ, त्यसलाई फाल्नुहुन्छ, त्यसलाई चाहिँ त्यस्तो नउठाऊ भनेर चाहिँ तपाईँले त्यस्तो साहस छ तपाईँलाई आजको दिनमा तपाईँकै अगाडि यदि त्यस्तो देखियो भने?
यसको लागि जानिदिनु पर्यो, जानिदिनु पर्यो। एकदम एकदम। मैले त सुरुदेखि हेर्नुहोस् एसबी सर, तपाईँलाई थाहा छ होइन, योभन्दा अगाडि पनि मैले नै विरोध गरेको हो।
हजुर।
म सायद पहिलो व्यक्ति होला त्यो कुराहरू विरोध गर्नलाई, म पहिलो व्यक्ति होला, म पहिलो व्यक्ति होला त्यो कुरालाई मैले विरोध गर्ने। मलाई मेरो देश प्यारो छ र सम्पूर्ण जनता, अब सम्पूर्ण देशवासी हामी एकजुट हुन जरुरी छ। यो सङ्केत मात्रै हो, यो सङ्केत मात्रै हो, यो सङ्केत मात्रै हो।
पक्कै पनि तपाईँसँगको यो हजुर यादवजी, तपाईँसँगको आजको कन्भर्सेसनलाई अब हामी अन्त्य आज यहीँनिर हामीले बिट मार्नुपर्ने समय आइसकेको छ। पक्कै पनि तपाईँको प्रत्येक शब्दमा देशप्रतिको एउटा भावना, देशप्रतिको एउटा तपाईँ माया र तपाईँले समग्र देशलाई 3 करोड नेपाली र हाम्रो देशको हिमाल पहाड तराईलाई जोडेर सबैको भावनालाई समेटेर कुरा गर्नुभयो।
धन्यवाद। तपाईँले
पक्कै पनि यही माया, यही सद्भाव तराईमा हुनुपर्दछ। त्यसका लागि तपाईँ नेतृत्व लिनुहोस्। तपाईँको पक्षमा करोडौँ नेपाली छन् र तपाईँ निडर भएर अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा बोकेका छौँ। एउटा युवा र त्यही अनुसार तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। के भन्नुहुन्छ जाँदा जाँदै?
एसबी सर, म सबभन्दा पहिला तपाईँलाई र तपाईँको सम्पूर्ण टिमलाई र हाम्रा सबै श्रोतागणहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र म के आग्रह गर्न चाहन्छु भन्दाखेरि अब हामी आफ्नो देशप्रति जागरुक हुन एकदम आवश्यक समय आइसकेको छ।
हजुर
अब भएन भने हामी विश्व प्रतिस्पर्धामा धेरै पछाडि हुनेछौँ।
हजुर
हामीलाई धेरै लामो दूरीहरू अहिले तय गर्नुपर्ने छ, हामी अगाडि बढ्नुपर्ने छ होइन।
हजुर हजुर।
त्यसका लागि हामी एक ठाउँमा उभिन जरुरी छ। र सम्पूर्ण देशभक्त दाजुभाइहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी देशलाई माया गरौँ, बोलीले होइन, आफ्नो कार्यले, र विरोध गर्ने ठाउँमा हामी विरोध गरौँ, एकजुट हौँ। त्यति भन्दै म सम्पूर्ण श्रोतागण र दर्शक महानुभावहरूलाई म जय नेपाल भन्न चाहन्छु। जय नेपाल।
दर्शक महानुभावहरू, आजको विशेष लाइभ कार्यक्रम हेरेर सहयोग गरिदिनु भयो। विश्वभरबाट सम्पूर्ण तमाम दर्शक महानुभावहरूले हेरिदिनु भएको छ र मैले धेरैको कमेन्टहरू देखिरहेको छु। तपाईँहरूको कमेन्टलाई यहाँ सम्बोधन गर्न सकिएन समयका बावजुद, यो समयको अभावले गर्दा। र पक्कै पनि आजको यो लाइभ तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँको प्रतिक्रियाको पनि हामीलाई खाँचो पर्दछ। त्यसका लागि तपाईँले voicenepal@gmail.com मा हाम्रो कार्यक्रम देश तथा विदेशमा रहेर बस्नुहुने सम्पूर्णले हाम्रो कार्यक्रमको बारेमा प्रतिक्रिया दिन सक्नुहुनेछ। र म आजको यो विशेष लाइभमा आफ्नो महत्त्वपूर्ण समय दिएर वीरगञ्जबाट, नेपालकै हाम्रो सुन्दर नगरी, त्यहाँ सुन्दर सहर वीरगञ्जबाट उहाँ जोडिदिनु भयो र उहाँलाई र भोइस नेपाल परिवार सबै जसले यहाँ टेक्निकली हामीलाई सपोर्ट गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एसपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।